विद्या चापागाईले उसको भिडियो बनाएर लाखौँ कमाइ, 35 वर्ष हराएको मान्छे, त्यो सोचले भिडियो बनाएको हो विद्या चापागाईले। खत्तम चाहिँ अहिले हामी नेपाली जनता भइसकेका छौँ। म पनि हराएको थिएँ क्या। सब्सक्राइब गर्नु भन, हरेक कुरा एउटा कन्ट्रोभर्सी बन्छ भन्छ।
लाइक हरू गर्ने।
एउटा 20 रुपियाँको पानीलाई 50 रुपियाँ पर्छ त्यहाँ। पुग्यौँ हामी त आँसु नै रोक्न सकेनौँ। मेरो तर्फबाट सम्मान। केही भन् त भाइ मेरो भ्लगमा, केही भन्नु पर्यो नि त मेरो भ्लगमा।
के भन्नुहुन्छ?
ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने भन्ने,
लाइक हरू गर्ने।
हरू गर्ने, सब्सक्राइब गर्नु भन्नु
सब्सक्राइब गर्ने। सब्सक्राइब गर्ने।
अलिक साह्रो।
नै आउँदैन।
चलिए शुरू करते हैं।
Hello and namaste, welcome back again to our next new video, vlog 15, and today's topic is हराएका वर्षहरू प्रकाश तामाङ। तपाईहरुले पनि हेरिसक्नु भएको छ होला हराएका वर्षहरू। हेर्ने कथाहरूमा लगभग अराउन्ड 10 मिलियन भ्युज चाहिँ आइसकेको छ हिजोसम्म। लगभग 1 करोड मान्छेहरूले हेऱ्यो होला नि सायद होइन। मैले पनि त्यो 1 करोडको बेचमा म पनि एक साधारण मान्छे, मैले पनि त्यो भिडियो हेरेँ र सबैजनाले भनिरहेको थिए रुयौँ हामी त आँसु नै रोक्न सकेनौँ, आँसु बग्यो भनेर भनिरहेको थिएँ। अनि कस्तो नै त होला भन्ने मलाई इच्छा जागेर चाहिँ मैले पनि 1 घन्टा लाएर हेरेँ। अनि मलाई एकदमै मन पर्यो, एकदमै। 35 वर्ष हराएको मान्छे एक्कासी घर पुग्दा, परिवारलाई भेट्दा, बाबुआमा देख्दा, बाबुआमासँग भेट हुँदा कस्तो हुन्छ होला त? Guys, totally mind blowing story. अनि हेर्ने कथाहरूमा त्यो मात्र होइन, अरू अरू पनि थुप्रै कथाहरू चाहिँ विद्या चापागाईजीले समेट्नु भएको छ। उहाँले गरेको कामलाई मेरो तर्फबाट सम्मान। अनि यो हेरिसक्दाखेरि चाहिँ यसको बारेमा पनि केही भिडियो बनाउनु पर्छ मलाई अस्ति लागेको थियो। अनि भिडियो बनाउने नै क्रममा मैले भनेको पनि थिएँ म भिडियो बनाउँछु यो रिलेटेड टपिकमा भनेर, तर ठ्याक्कै त्यसको भोलिपल्टदेखि चाहिँ मलाई डेङ्गु लागेर म बिरामी हुन पुगेँ अनि मैले बनाउन पाइनँ। हराएका वर्षहरू, सानोमा म पनि हराएको थिएँ क्या, अनि त्यो भएर पनि यो कुरा म रिलेट गर्न सक्छु। म स्कुल जाने क्रममा चाहिँ सानो 2-3 क्लासमा पढ्दा होला सायद, म स्कुल जाँदाखेरि चाहिँ स्कुलभित्र छिर्न नछिरेर चाहिँ अर्को बाटो लागेर चाहिँ म अर्को कहाँ भङ्सारी पुगेको थिएँ। म जदा बस्ने, मेरो स्कुल पनि जदामै हो। म भङ्सारी पुगेको थिएँ अनि एउटा परिवारले चाहिँ मलाई भेटेर मलाई राख्नु भएको थियो। सानो, अब सोच्नु न, 2-3 क्लासमा पढ्ने बेलामा म 6-7 वर्षको थिएँ होला। अनि त्यति बेला म हराएको थिएँ। अनि मलाई खोज्दै खोज्दै चाहिँ मामाहरू आउनु भएको थियो, मामाहरूलाई चिन्दिनँ भनेर भने। अनि भोलिपल्ट अरू पनि आफन्तहरू आउनुभयो। अनि त्यस पछाडि म घर फर्केँ। त्यो दिन पनि म भेटेको थिइनँ भने चाहिँ पत्रिकामा नाम आउँथ्यो होला मेरो, रेडियोहरूमा दिने रेडियो हुन्थ्यो त्यति बेला, टिभी युट्युब स्युट्युब त्यस्तो धेरै आइसकेको थिएन, मोबाइल पनि थिएन, टेलिफोनमा कुरा हुन्थ्यो। हाम्रो गाउँमा एउटै मात्र टेलिफोन थियो, विदेशबाट फोन आयो भने खुर्र गइन्थ्यो, पैसा तिरिन्थ्यो, कुरा गरिन्थ्यो। त्यो थियो। आज त अब मोबाइल फोन, इन्टरनेट टेक्नोलोजी होइन। त्यो पनि कहिले हराएको मान्छे एक्कासी त्यो हुन्छ नि दर्दनाक तरिकाले भेट भयो। अनि मलाई खुसी लाग्यो त्यो हेरिराख्दाखेरि चाहिँ। रुए पनि त्यो रुनुमा पनि एक तरिकाको खुसी चाहिँ हुन्छ क्या। रुनु दुःख मात्र होइन, फेरि रुनुमा पनि एक तरिकाको खुसी भने हुन्छ। अनि मजा लाग्यो त्यो हेरिराख्दाखेरि। अनि त्यो कता हेरिसक्दाखेरि चाहिँ अब नेपालमा त्यही हो, हरेक कुरा एउटा कन्ट्रोभर्सी बन्छ भन्छ। हरेक कुरा, चाहे त्यो जतिसुकै नराम्रो काम होस्, चाहे त्यो जतिसुकै राम्रो काम नै किन नहोस्, हाम्रो चाहिँ समाजमा त्यही छ। अब डली भाइ नेपाल आउनु भएको, अब मान्छेले मजाक उडाएर हैरान, ए चिया बेच्ने आयो नेपाल, अब चिया बनाउन सिकाउने भयो, चियावालालाई पनि बोलाउँछ नेपालमा, ए चप्री चियावाला भनेर अनेक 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 कुरा गरेर ढुट्टो। अनि हामी भन्छौँ कामलाई सम्मान गर्नुपर्छ, सानोतिनो हुँदैन काम, हरेक कामलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ भन्ने, बोलीले चाहिँ भन्ने, तर व्यवहारमा चाहिँ अह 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 पटक्कै छैन। अहिले चाहिँ मलाई यस्तो लाग्छ कता कता कि नेताहरू भन्दा पनि यो ओली, देउबा, प्रचण्ड जो जे भए तापनि त्योभन्दा खत्तम चाहिँ अहिले हामी नेपाली जनता भइसकेका छौँ।
हर एक कुरामा साथीहरू, हर एक कुरामा त्यस्तो छ। अनि त्यसरी मजाक उडाउने होइन नि त। उसको हरेक पोस्टमा 8 मिलियन, 10 मिलियन, 15 मिलियन भ्युज जान्छ। अनि नेपाल घुमेर नेपालमा भएका चिजहरू उसले एक्सप्लोर गर्दाखेरि त मजाक हो त। नेपालको टुरिज्म इन्डस्ट्रीमा कति टेवा पुग्यो क्या यो 2-4 दिनको पिरियडमा। एक दिनको लागि भनेर आएको मान्छे यहाँ हप्ता दिन बस्ने प्लान बनाइराखेको छ। अनि हामी चाहिँ मजाक उडाइराखेको छौँ। धन्न नेपाली बुझ्दैन होला सायद, नेपाली बुझ्ने भए ऊ हिँडिसक्थ्यो होला। खैर त्यो टपिकमा अहिले हामी नजाउँ। अहिले हामी कुरा गरौँ हेर्ने कथाहरूको पात्र प्रकाश तामाङ। अब यही कुरामा पनि कत्रो कन्ट्रोभर्सी उठेको त। विद्या चापागाईले उसको भिडियो बनाएर लाखौँ रुपियाँ कमाई, विद्या चापागाईले उसको भिडियो बनाएर लाखौँ कमाइ गरिन् अनि उसलाई चाहिँ दिनन् अरे। ल, उस प्रकाश तामाङ जसलाई पैसाको मतलब छैन, उसले फ्रीमा काम गर्यो, उसलाई खान बस्न बाहेक केही पनि मिलेको थिएन। 35 वर्षसम्म उसले काम गर्यो, भेडा चढायो, बाख्रा चढायो, हिउँमा चिसोमा कसरी कटायो होला त्यो दिनहरू। त्यहाँदेखि छुटकारा दिलाएर उसले परिवारलाई भेटाइदिएको छ। अरे यार, पैसाभन्दा ठुलो कुरा त्यो होइन र। पैसा भन्ने कुरा त सरसहयोगहरू आए, उसको घर बनाउने कुराहरू भयो, बनाइ पनि राखेको होला नि होइन। तर विद्या चापागाईको बारेमा यो नराम्रो नराम्रो कुराहरू भन्नेहरूलाई चाहिँ मलाई अलिकति चित्त बुझेन क्या।
बाप को भेज, तेरे बस की बात नहीं।
उहाँको काम भनेको त्यस्तो त्यस्तो स्टोरीहरू मान्छेहरूलाई भेटेर उनीहरूको कथा जानेर उनीहरूको बारेमा बुझेर चाहिँ उनीहरूलाई एक्सप्लोर गरिराख्नु भएको छ। अनि यसमा पनि हामी पैसा के अरे आवाज उठाउने त अब पैसा कमाइ यसले अरूको कथाबाट भन्ने त होइन यार, यो गलत हो क्या, यो गलत तरिका हो, ए यो हुँदै होइन क्या, यसो गर्नु नहुने हो कि। अचम्म अचम्म छ यार। अनि युट्युबरहरूले भिडियो पनि बनाइराखेको छ। विद्या चापागाईले त्यो एउटा भिडियोबाट लाखौँ कमाए पैसा, यति पैसा कमाए, उति पैसा कमाए। अरे यार, म प्रकाश तामाङको भिडियो बनाउँछु, कथा बनाउँछु, अनि त्यस पछाडि चाहिँ म मेरो युट्युब च्यानलमा त्यो भिडियोमा 10 मिलियन भ्युज आउँछ अनि मलाई चाहिँ यति लाख रुपियाँ आउँछ पैसा भनेर त्यो सोचले भिडियो बनाएको हो विद्या चापागाईले? होइन नि त। उसले त उक्त मान्छेलाई कसरी यहाँदेखि निकाल्न सक्छु, उसको परिवारलाई कसरी भेटाउन सक्छु। 35 वर्ष हराएको मान्छे, आफ्नो वर्ष पनि थाहा छैन, आफू हराएको वर्ष पनि थाहा छैन, केही पनि थाहा छैन। त्यस्तो मान्छेलाई सोध्दै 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 घर पुऱ्याइदिँदाखेरि पनि नेपालीहरू खुसी छैनन्, नेपालीहरू खुसी छैनन्। नेपालीहरूलाई यही चिन्ता छ कि उसले कति पैसा कमायो, उसले कति पैसा कमायो। अरे यार, कहिलेसम्म क्या यस्तो घिन सोच, कहिलेसम्म? म त छक्क पर्छु बाबु त्यो भिडियो हेरिराख्दाखेरि। जब जब उनीहरू अगाडि बढ्दै बढ्दै जान्छन् तब तब उसलाई थोरै थोरै कुराहरू सम्झनामा आउँदै जान्छ, आउँदै जान्छ, आउँदै जान्छ। अनि टक्क घरमा परिवारमा टक्क भेट्दाखेरि, आमालाई भेट्दाखेरि, बाउलाई भेट्दाखेरि त्यो भक्कानिएर जुन रुन्छ नि, त्यति बेला आँसु सायदै कसैको झरेन होला। र प्रकाश तामाङलाई पनि त्यो पलभन्दा ठुलो उसलाई 4-5 लाख रुपियाँ होइन क्या बाबु, पैसा ठुलो कुरा भएन यो टाइममा। यो टाइममा उसको भेटघाट सबैभन्दा महत्त्वपूर्ण रह्यो क्या, बुझ्दै हुनुहुन्छ नि? मलाई चाहिँ यस्तो लाग्यो। अब नेपालमा त नहुने कुराहरू पनि नेपालमै हुन्छ, हुने कुराहरू पनि नेपालमै हुन्छ, सबै कुराहरू नेपालमै हुन्छ। अझ विद्या चापागाईको काममा औला उठाउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नि, यो उठाउने कसले हो भन्दाखेरि जसले केही गरिराखेकै छैन, जसलाई केहीको मतलबै छैन, गर्ने उनीहरूले नै अरे क्या, उनीहरूले नै रहेछ। अब आफूलाई चिया पनि बनाउन आउँदैन, तातो पानी पनि तताएर खान आउँदैन, न भात पकाउन आउँछ न तरकारी पकाउन आउँछ। डल्ली चायवालाको बारेमा नकारात्मक टिप्पणीहरू गर्नेहरूको लाइन छ यहाँ, चायवाला छप्री। अरे यार, उसको मेहनतले त्यो ठाउँमा पुगेको, उसँग आफ्नै कला छ, आफ्नै सिप छ। तपाईँ आफै सोच्नु न, आज तपाईँले जुन काम गरिराख्नु भएको छ भोलि त्यो काम तपाईँले मुकाममा लान सक्नुभयो, तपाईँको त्यो अनुसारको भ्यालु भयो भने तपाईँको काम तपाईँले सिकाए बापत तपाईँले पैसा चार्ज गर्नुहुन्न र? गर्नुहुन्छ नि त। त्यही गरिरहेछ उसले पनि। अनि विद्या चापागाईले पनि गरेको त्यही हो। उहाँले कथा निकाल्नुभयो, कथा हाल्नुभयो, चलो मन परायौँ हामीले, सबैजनाले मन पराए, युट्युबबाट अटोमेटिकमा त्यो पैसा आउने कुरा त आइहाल्छ नि त। आयो, उसले कमाई, खर्च पनि त भएको छ। कथा खोज्दै कहाँसम्म पुग्नु पर्यो होला, उहाँलाई ल्याउनु पर्यो, कति समय दिनु पर्यो, त्यो चाहिँ खर्च होइन। कथा मात्र बनाएको त होइन नि त, उसको पनि टिम छ। हेर्नु, त्यहाँ पैसाभन्दा महत्त्वपूर्ण चाहिँ उसको भेटघाट हो क्या साथीहरू, यो कुरा बुझ्नु न। अब टिका टिप्पणी नै गर्न थाल्ने हो भने त साथीहरूले बादलमा पनि खोट देखिन्छ, आकाशमा पनि खोट देखिन्छ, हरेक चिजमा खोट देखिन्छ नि। अब खोट नऔल्याउँ, राम्रो काम के हो त्यसको बारेमा चर्चा गरौँ, कुरा त्यो हो। योभन्दा बढी नबनाउँ। अब हेर्ने कथाहरू तपाईँहरूले पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने जरुर हेर्नु, किनकि अनेक कथाहरू चाहिँ नेपालमै छन्। अब यस्तो राम्रो राम्रो कथाहरू छन् नि नेपालमा, तर फिल्म चाहिँ के बनेको क्या आजभोलिका? रामायण हेर्नुभयो? मैले त हेरिनँ, म त युट्युबमै आइसके पछाडि हेर्ने भनेर भनेको, अब युट्युबमा पनि हाल्ने हुन् कि होइनन्। त्यत्रो पैसा लगानी गरिसके पछाडि, यत्रो राम्रो बनाउन खोजिसके पछाडि अन्तिममा त्यो कपाल र दारी चाहिँ किन नक्कली हो?
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
हुन त अब पौल्चाको पलाउनेवाला छैन, हुन त अब पौल्चाको पलाउनेवाला छैन, दारी नै छैन होइन। मेरो पनि यस्तो पलाओस् भनेको पलाउँदैन, मेरो त यति मात्र छ, पलाएको छैन। त्यो पनि अलिकति हुन्छ नि त, त्यो नक्कली नै लाउँदाखेरि पनि कोही कोहीलाई चाहिँ अलिकति सुहाउने खालको पनि पाइन्छ क्या, त्यो अलिकति बरु महँगोको युज गर्ने, त्यो चाहिँ गर्नुपर्ने हो। बरु यो भाइलाई हाल्नु, सब्सक्राइब गर्नु भन युट्युबमा। यो भाइहरूलाई चाहिँ अब चिया बेच्दाखेरि अब यहीँ पार्कमा आइराख्ने भएर यसो भेटघाट रमाइलो कहिलेकाहीँ हुन्थ्यो, केटाहरूलाई चिया सिया खुवाउँथ्यो, त्यो भयो। अनि नेपाली फिल्महरू अब अरू पनि आइराखेको छन्। अब नेपाली फिल्म अब हलमा गएर हेरौँ, हल नेपाली फिल्ममै के राखेको छ, पप लिएर जानु पाइँदैन, सरी पपकर्न लिएर जानु पाइँदैन हलमा, पाइँदैन, काठमाडौँमा त पाइँदैन, चुइगमधरि लिएर जानु पाइँदैन, यहाँ केही पनि लिएरै जानु पाइँदैन, सबै भित्रै खानुपर्ने। अनि एउटा 20 रुपियाँको पानीलाई 50 रुपियाँ पर्छ त्यहाँ, 50 रुपियाँको चिज बललाई कुरमुरेलाई 100 रुपियाँ पर्छ हलभित्र। अनि उल्टै टिकट उत्तिकै महँगो छ। टिकट महँगो र सस्तो भन्दा पनि फिल्म अनुसारको टिकट भएन, 200 रुपियाँ राख्ने हो, 250 पनि होइन, फेरि 200 भन्दा माथि त जाँदै नजाने नेपाली फिल्मको लागि। 150 रुपियाँ राख्ने हो, 150 रुपियाँ राख्ने हो, 100 रुपियाँ हुने हो भने ए हरेक फिल्म हेर्न जान्थेँ म, हरेक फिल्म, त्यस्तो फिल्म हेर्न मन लाग्छ। तर टिकट पनि त्यस्तै, सर्भिस पनि त्यस्तै, अनि कसरी जानु त? त्यही भएर म त फिल्म हेर्न हलमा जान्न, उस्तै परो हेर्नै पर्ने फिल्महरू छन् भने चाहिँ जाने हो। फेरि साम्बला त्यो पनि हेर्न गएको छैन, फेरि नभ्याएर
देखा आपने लापरवाही का नतीजा है।
त्यो पनि हेर्न जानु भएको छैन। त अब जाउँला, सायद त्यो फिल्म चाहिँ युट्युबमा आउँदैन, राम्रो फिल्म छ भनेर पनि रेकमेन्डेसनमा पनि आइराखेको छ। खैर अब यो फिल्मको कुरा पनि नगरौँ, हेर्ने कथाको बारेमा कुरा गरौँ। हेर्ने कथा हेर्नु भएको छैन भने तपाईँले हेर्नै पर्नेछ र मेरो भिडियो हेरिसक्नु बित्तिकै तपाईँले हेर्ने, यदि हेरिसक्नु भएको छ भने राम्रो। सो आजको भिडियोमा यति नै। नेपालमा टिक्का टिप्पणी गर्नेहरू त अनेक हुन्छन्, छन् पनि। अब हिजो कन्स्टिट्युसन डे, संविधान दिवस, दरबारमा गइएन। ए भाइहरूको चकचक यहाँ लड्यो भने के हुन्छ नि यिनीहरू,
लड्यो भने बाल, लड्यो भने बाल, लड्यो भने बाल।
लड्यो भने बाल छैन अरे। ल
मकै का रोटी सर।
यस्ता चकचिके छन् सायद। खै हेर्ने कथाहरू हेर्नु अनि बाँकी टिका टिप्पणी नगर्नु के, बुझ्दै हुनुहुन्छ नि। बरु राम्रो के छ त्यो सयौँ हजारौँको बिचमा पनि केही न केही राम्रो पाटो त होला नि त, त्यो राम्रो पाटो चाहिँ छानौँ न, त्यो राम्रो पाटोको कुरा गरौँ न। Okay, so thank you so much for this video and see you on our next video soon. Till that time, to subscribe my channel and see you on our next video. Till that time, take care, bye bye.